नमस्कार अनि हार्दिक स्वागत श्रोता रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। रेडियो कान्तिपुरको नियमित कार्यक्रम the headliners लिएर आज म सुरज उपस्थित भएको छु। कार्यक्रममा हामी समसामयिक विषयवस्तुमा सम्बन्धित व्यक्तिसँग आधा घण्टा छलफल गर्छौं। श्रोता, कार्यक्रम सुन्दै जाँदा आजका हाम्रा अतिथिसँग तपाईँको कुनै जिज्ञासा वा प्रश्न भए 5192 076 टेलिफोन नम्बर पुनः एकपटक 5192 076मा टिपाउन सक्नुहुनेछ। यदि तपाईँले सोध्न खोज्नु भएको प्रश्नको जवाफ कार्यक्रमका दौरान आइसकेको छ भने कृपया त्यस्ता प्रश्न हामीलाई नटिपाइदिनु हुन अनुरोध गर्दछु। अब लागौं आजको विषयवस्तुतर्फ। जनआन्दोलनको उपलब्धि स्वरूप मुलुकमा लोकतन्त्र स्थापना भएको 18 वर्ष पुरा भएको छ। 2062-63 को आन्दोलन सफल भई 2063 वैशाख 11 गते नेपालमा लोकतन्त्र स्थापना भएको थियो। ज्ञानेन्द्र शाहले 2059 जेठ 8 गते विघटित संसद 2063 वैशाख 11 गते पुनर्स्थापना गरेका थिए। उनले आफूले इच्छा गरे अनुसार शासन चलाउन थालेपछि जनताको आन्दोलनको उभारले नारायण हिटीबाट नागार्जुन पठाइदिएको थियो। मुलुकमा लोकतन्त्र स्थापना भएको झण्डै 2 दशक पुग्दा जनताले वास्तविक रूपमा लोकतन्त्रको महसुस गर्न सकेका छैनन्। हाम्रो संविधानले कैयौं जनअधिकार सुनिश्चित गरेको छ। कागजी लोकतन्त्रमा हामी विश्वका कतिपय धनी र विकसित राष्ट्रको दाँजोमा कम छैनौँ। तर आज वैशाख 11 गते पनि जनताको अनुहारमा भने कुनै उत्साह छैन, निराशा र वितृष्णा छ। लोकतन्त्रमा पनि जनतामा निराशा र वितृष्णा किन? आज हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर राजनीतिक विश्लेषक डाक्टर शम्भुराम सिमखडासँग संवाद गर्दैछौँ। आजका हाम्रा अतिथि डाक्टर शम्भुराम सिमखडा हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। डाक्टर साहब नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार। हस्, धन्यवाद।
तत्कालीन 7 राजनीतिक दल र नेकपा माओवादी बीचको 12 बुँदे समझदारीको जगमा जनआन्दोलनले मुलुकमा लोकतन्त्र स्थापना गरेको 18 वर्ष पुरा भएको छ। आजको दिनलाई तपाईँले कसरी सम्झिनुहुन्छ?
अब आजको दिनलाई म अत्यन्त खुसियालीका साथ सम्झन चाहन्थेँ, तर तपाईँको जुन भूमिका सुनेपछि र बृहद जुन माहौल जुन अहिले तपाईँले प्रस्तुत गर्नुभएको छ र एक किसिमको त्यसमा धेरै हदसम्म यथार्थ पनि छ, त्यसले केही के भनेदेखि जनताको चाहना आकाङ्क्षामाथि चाहिँ एक किसिमको ओझेल परेको, बादल लागेको, जुन आजको दिनले ल्याएको जुन उत्साह हो, एउटा चाहिँ नयाँ परिवर्तन, र त्यो परिवर्तनले खास गरेर त्यति बेला भन्ने गरिन्थ्यो कि स्वतन्त्र, समृद्ध, समावेशी, लोकतान्त्रिक सबै नेपालीका लागि त्यसको लागि गरिएको आन्दोलन हो भन्ने त्यसको नारा थियो। र त्यसले गर्दाखेरि अहिले तपाईँले जुन प्रस्तुत गर्नुभयो त्यसले मलाई मनमा अलिकति दुविधा दिएको छ।
हजुर, अब वैशाख 11 गते आजको दिनलाई हामीले जुन यो मनाइरहँदाखेरि जनतामा यो उत्साह छैन, यस्तो कसरी भयो? लोकतन्त्र दिवस मनाइरहँदा पनि जनता किन निराश छन्?
होइन, यसमा पहिलो कुरा त तपाईँको प्रश्नको जवाब दिनुभन्दा पहिला म दुईटा कुरा भनेर सुरु गर्न चाहन्छु। पहिला कुरा, आजको दिन कान्तिपुरले आजको दिन ल्याउनलाई नै मिडियाको रोल र त्यसमा पनि कान्तिपुरको विशेष भूमिका छ, त्यो हिसाबले मलाई सम्झनुभयो, त्यसको लागि धन्यवाद।
हजुर
दोस्रो कुरा, तपाईँको प्रतिनिधिसँग कुरा गरिसकेपछि मेरो चाहिँ स्वर अलिक रुगाले धोत्रो भएको छ र तपाईँका श्रोताहरूप्रति पनि म क्षमा याचना गर्दछु मेरो यो स्वरको कारणले। र त्यति भनिसकेपछि यो उत्साह किन छैन भन्ने कुरामा अब हेर्नुहोस्, लोकतन्त्रलाई शास्त्रीय रूपमा कसरी व्याख्या गरिन्छ भनेदेखि जनताको सुख र समृद्धि नै लोकतान्त्रिक शासन पद्धतिको अन्तिम लक्ष्य हो भनेर भनिन्छ। तर त्यो राजनीतिमा चाहे त्यो परम्परागत होस्, चाहे त्यो आधुनिक होस्, चाहे त्यो पूर्वीय शास्त्रीय होस् या पश्चिमा होस्, चाहे त्यो शास्त्रीय होस् चाहे चाहिँ व्यवहारिक होस्, सबभन्दा ठुलो प्रश्न केमा छ, दुविधा केमा छ भने राजनीति के को लागि गरिन्छ भने सत्ता र शक्ति प्राप्तिका लागि गरिन्छ, राज्य शक्ति आफ्नो हातमा ल्याउनुको लागि राजनीति गरिन्छ। तर एकतालि त्यो सत्ता र शक्ति प्राप्त भइसकेपछि त्यसको प्रयोग के का लागि, त्यो प्रश्नले तपाईँको चाणक्यदेखि लिएर कन्फ्युसियसदेखि लिएर अहिलेका विद्वानहरू, पश्चिमा शास्त्रीयदेखि अहिलेका हाम्रो पूर्वीय शास्त्रीयलाई सधैँ चाहिने तपाईँको दुविधामा पारिरहेछ भन्दाखेरि यो तपाईँको प्रश्नको सबभन्दा ठुलो जवाब त एउटा त के भनेदेखि त्यसमा दार्शनिक पाटो छ। दार्शनिक पाटो भने के भने हाम्रा यति ठुलो परिवर्तन ल्याउन एक त्याग, तपस्या, बलिदान, जेल मेल, निर्वासनमा बसेका, अन्डरग्राउन्ड बसेका नेतृत्वले एकताली त्यो शासन सत्ता प्राप्त गरिसकेपछि त्यसको प्रयोग अलिकता बिर्स्या जस्तो भएको छ कि कतै शासन र सत्ता नै अन्तिम लक्ष्य त होइन भन्ने जस्तो जनताले फिल गरेका छन् कि त्यो शासन सत्ता त्यसरी प्राप्त गरिसकेपछि, लोकतान्त्रिक व्यवस्था प्राप्त गरिसकेपछि एउटा न्यायपूर्ण, एउटा चाहिने राम्रो समाज निर्माण गर्नु जुन त्यसको लक्ष्य हुनुपर्ने हो, त्यसो नभइकन सत्ता र शक्ति प्राप्ति नै चाहिने त्यसको राजनीतिको अन्तिम लक्ष्य हो कि भन्ने जस्तो भ्रम नेतृत्वमा पनि देखिन्छ। र त्यसको केही हदसम्म तपाईँको धेरै उसले चाहिने अब मिडियाले पनि त्यसरी नै त्यसलाई प्रस्तुत गरे म देख्दछु। र एउटा कारण त्यो भने, दोस्रो कारण के हो भने हेर्नुहोस्, यो असन्तुष्टिको, मानव असन्तुष्टिको सबभन्दा ठुलो कारण के हो भने चाहना, अपेक्षा र प्राप्ति भन्दाखेरि अब तपाईँको प्रश्नको विस्तृत व्याख्या चाहिँ मेरो अङ्ग्रेजीमा triumph and trauma of transition, सङ्क्रमण परिवर्तनका प्राप्ति र पीडा। यो परिवर्तनले यति ठुलो प्राप्तिहरू पनि ल्याछ र मान्छेको आकाङ्क्षा त्यसरी नै बढेर गएको थियो, तर त्यो प्राप्ति भएका चिजहरूलाई संस्थागत गर्न जुन सङ्क्रमणकालीन स्थितिमै अझ हामी गुज्रिरहेछौँ, त्यो सङ्क्रमणको व्यवस्थापन हुन्छ। त्यो व्यवस्थापनमा केही कमजोरी हुँदाखेरि चाहिँ अहिले मान्छेले पीडा चाहिँ झन् फिल गर्न लागे जस्तो देखिन्छ र त्यो सन्तुष्टिको अर्को कारण त्यो हो।
हजुर, जस्तै अब यो जुन जनआन्दोलनबाट जुन उपलब्धि भयो, अब सायद यो प्रश्न गर्नु चाहिँ उचित होला नहोला, लोकतन्त्रले जनतालाई के दियो, यस्तो मनोविज्ञान चाहिँ बढिरहेको छ, यो मनोविज्ञान बढ्नुको कारण के हो?
अनि एउटा मनोविज्ञान त अहिले मैले दुईवटा कुरा भनिहालेँ, त्योभन्दा पनि ठुलो कुरो के भने अहिले अब लोकतन्त्रले के ल्यायो भन्दाखेरि अब तपाईँको व्यवस्थापकीय रूपमा हेर्नुहुन्छ भनेदेखि, व्यवस्थाको रूपमा हेर्नुहुन्छ भने कतै चाहिने एउटा परिवारको जहानीय शासन र उसको उत्तराधिकारी जस्तो सुकै होस्, राम्रो होस् नराम्रो होस्, त्यही नै चाहिने राष्ट्राध्यक्ष हुने, सरकार राष्ट्र प्रमुख हुने व्यवस्थाबाट जनताले आफैले निर्वाचित गरेका, आफैले चुनेका, आफैले छानेका जनताकै छोरा या छोरीले त्यो शासन गर्ने, शासन पद्धति हाँक्ने, राष्ट्र हाँक्ने भन्दाखेरि पद्धतीय रूपमा त तपाईँको पुरानो व्यवस्थाभन्दा अहिलेको व्यवस्थासँग तुलनै छैन, होइन? तर के भनेदेखि यो अब म त के भने पढ्ने लेख्ने मान्छे भएको हुनाले आफ्नो राजनीतिमा प्रत्यक्ष रूपमा निर्वाचन के भने संलग्न नभए हुनाले मैले त आफ्ना कुराहरूलाई विभिन्न तर्कहरूको आधारमा राख्ने हो भन्दाखेरि पल केनेडी भन्ने एउटा ठुलो विद्वान छन्, इतिहासका प्रोफेसर र अन्तर्राष्ट्रिय सम्बन्धमा उनले धेरै अध्ययन गरेका छन् र गरेर उनको किताब चाहिँ नि 21औं शताब्दीको लागि तयारी कसरी गर्ने भन्ने उनको नाम, किताबको नामै preparing for the 21st century भन्ने किताब छ, हेर्नुहोस्, अत्यन्त प्रख्यात किताब। र मैले आफ्ना लेक्चरहरूमा इत्यादिमा चाहिने नेपालका सम्पूर्ण चाहिने के भने शासक र प्रशासकहरूलाई त्यो किताब चाहिने कम्पलसरी रिडिङ भनेको छु क्या। त्यो कारण किनभनेदेखि उनले त्यहाँ चाहिँ त्यो अबको 21औं शताब्दी भनेको निरन्तर रूपमा परिवर्तन भइरहने परिवर्तनशील समाज हुँदै गएको छ यो सञ्चारको माध्यम र प्रविधिको विकासले। तर जुन जुन समाजले चाहिने त्यो भइरहेको परिवर्तनलाई राम्रोसँग व्यवस्थापन गरेर चाहिने स्थिरताको दिशामा देश र समाजलाई लान सक्छन्, त्यस्तो नेतृत्व र त्यस्ता देशहरू सफल हुन्छन्। जसले चाहिँ त्यो परिवर्तन व्यवस्थापन गर्न सक्दैनन्, त्यो परिवर्तन व्यवस्थापन नगर्न सक्ने चाहिने नेतृत्व पनि असफल हुँदै जान्छ र त्यस्ता देशहरू र त्यस्ता जनता दुःख पाउँदै जान्छन् भनेर उनले त्यति बेला लेखेका छन्। यो धेरै 21औं शताब्दी सुरु हुनुभन्दा पहिलाको किताब।
हजुर डाक्टर साहब, जस्तै अस्ति अघि हजुरले जुन उठाउनुभयो यो जनतामा असन्तुष्टि बढ्नुको कारण, जसरी असन्तुष्टि बढिरहँदा व्यवस्थामाथि नै प्रश्न पनि उठिरहेका छन्, यसले चाहिँ लोकतन्त्रको भविष्य चाहिँ सङ्कटमा देख्नुहुन्छ?
होइन, लोकतन्त्रको भविष्य सङ्कटमा त म देख्दिनँ। एक नम्बर, तत्काल अहिले नेपालमा लोकतन्त्रमाथि सङ्कटै छ भन्ने कुरामा मलाई विश्वास छैन, एउटा कुरा। अर्को कुरा हेर्नुहोस्, लोकतन्त्र भनेको यस्तो व्यवस्था हो कि जनताले आफैले चाहिने निर्वाचित गरेका जनप्रतिनिधि जनताले पनि भोगेर अब यदि यिनीहरूले राम्रो काम गरेनन् भने अर्कोलाई ल्याउनु पर्छ भनेर यो आफैले लड्दै पढ्दै जान्दै सिक्दै यो अगाडि बढ्ने व्यवस्था हो। र त्यसले गर्दाखेरि भोलि केही नै अरू भइहाल्यो भने पनि फेरि लोकतन्त्र नआइकन त सुखै छैन। तर अहिले म कहाँ समस्या देखिरहेको छु भने एउटा चाहिने नेतृत्वमा चाहिने हामीले जे गरे पनि हुन्छ। त्यो मेरो किताबमा भनिहालेँ नि मैले, के भनेदेखि त्यो प्राप्तिहरूको क्षयीकरण र न्यूनीकरण भएको जस्तो देखिरहेछ बृहत रूपमा। र त्यो जनताले चाहिने सङ्क्रमणकालीन अस्तव्यस्तताको कारणले जुन किसिमको पीडादायी अनुभव गरिरहेछ, अनुभूति गरिरहेछ र त्यसबाट आएको छटपटीलाई कतै चाहिने यो नेतृत्वले नजरअन्दाज गरिरहेको हो कि भन्दाखेरि यो केही व्यक्त गर्ने बित्तिकै यिनीहरू चाहिँ व्यवस्था विरोधी हुन् भन्ने दृष्टिकोण राख्न हुँदैन। हिजो कैयौँ चाहिने अहिले तपाईँले हेर्नुभयो भनेदेखि यस्तो धारणा राख्ने चाहिने हामीहरू चाहिने के भनेदेखि त्यो व्यवस्थाको भित्रबाट बाहिर झन्डा लिएर हामी गएनौँ होइन। त्यो 11 दिनको सम्झना तपाईँले दिनुभयो, त्यो 11 दिनको 11 गतेको उसमा त म त गिरिजा बाबुसँग भित्र बसेर काम गरेको छु, म देखाएको छु त्यो कुरा। तर यस्तो मान्छेहरूलाई त तपाईँको अहिले चाहिने यो भएन है यो भन्ने स्थिति आछ भने साँच्चै चाहिने जसले हेर्नुहोस् ठुलो राजनीतिक परिवर्तन भएपछि कसैले सत्ताबाट बाहिर जानुपर्छ, कोही भित्र आउँछन् भन्दा सत्ताबाट जसले बाहिर जानु पर्यो उनीहरूमा त असन्तुष्टि हुने नै भयो नि, त्यो त स्वाभाविक कुरो हो
डाक्टर साहब, यो जस्तै अब लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र भनिरहँदाखेरि लोकतन्त्र प्राप्तिपछि जुन प्रवृत्ति बढ्दो छ, बढिरहेको छ, यस विरुद्धको लडाइँ चाहिँ जनताले कहिलेसम्म लड्नुपर्ने त?
होइन। यो त यही तपाईँले बडा अचम्मको प्रश्न गर्नुभयो। हेर्नुहोस् त्यति बेला गर्दाखेरि मलाई अहिलेसम्म याद छ, अब उपरान्त लोकतन्त्रको लागि कोही नेपाली जनता मर्नु पर्दैन भन्ने तपाईँहरूलाई याद होला, गिरिजाप्रसाद कोइरालाको यो फेमस उक्ति थियो। अब अहिले आएर त्यही प्रक्रियामा चाहिने के भनेदेखि जनताले पीडादायी फिल गरिरहेछन्, केही त मान्छे मरेका छन् होइन। अब त्यो लोकतन्त्रको प्रक्रियामा राख्नलाई हो कि मास्नलाई हो त्यो अर्कै कुरा हो। तर मूल प्रश्न कहाँनिर हो भनेदेखि तपाईँले उठाउनु भएको प्रश्नमा दुईटा पाटो छ। एउटा चाहिने विश्वव्यापी रूपमै लोकतन्त्रको परम्परागत दार्शनिक पक्ष र अर्को कुरा व्यवहारिक पक्षमा पनि केही प्रश्न चिन्हहरू संसारभरि खडा भएको छन्। हेर्नुहोस्, किनभनेदेखि त्यो विज्ञान र प्रविधिको विकासले जुन किसिमको एउटा व्यवस्था हामीले चाहिने धेरै पहिला विद्वानहरूले सोचेर यस्तो किसिमको व्यवस्था गर्यो भनेदेखि चाहिँ जनताले सुख पाउलान्, देशले विकास होला, समृद्धि होला, शान्ति होला भनेर परिकल्पना गरे हो। त्यसलाई चाहिने धेरै हाम्रा एसम्सन्सहरूलाई विज्ञान र प्रविधिको कारणले गर्दाखेरि त्यो भत्किन थालेको छ होइन। त्यसले गर्दाखेरि त्यतातिर पनि हाम्रो नेतृत्व सजग हुनु जरुरी छ। त्यसको साथसाथै त्यसको हाम्रो आफ्नो स्थितिमा के हो त भन्दाखेरि हाम्रा चाहिने धेरै पक्षमा अहिले यो 18 वर्षको तपाईँले कुरा गर्नुभयो, यो 18 वर्ष 20 वर्षको कुरा गर्दा गर्दै भनाछ मलाई चाहिँ नेपालको इतिहास याद आयो। त्यो इतिहासको कुरा अहिले गर्नुहुन्छ भने तपाईँको कस्तो चाहिँ स्थिति देखिन लागेको रहेछ भनेदेखि चाहिँ तपाईँको हाम्रो राष्ट्रको करिब करिब तपाईँको पुरा इतिहास हेर्ने हो भने 257 60 वर्षको त्यो उसमा राणा शाहकाल करिब 70 72 78 वर्ष जति राणाकालभन्दा पहिला भयो पृथ्वीनारायण शाहबाट। त्यसपछि राणाहरूले 104 वर्ष शासन पद्धति गरे। तर त्यसपछिको चाहिने राज्य व्यवस्थाको, मैले राज्य टोटलको भने होइन कि त्यो राजनीतिक व्यवस्था र चाहिने नेतृत्वको तपाईँको आयुकाल हेर्नुहुन्छ भने यसरी घट्दै गएको छ कि चाहिने त्यो एउटा गम्भीर प्रश्न त्यहाँनिर पुरा हाम्रो समाज कसरी चाहिने अस्थिर हुँदै गइरहेछ भन्ने सङ्केत त्यता देखिन्छ। तर अहिले मूल प्रश्न कहाँनिर भयो, मलाई लाग्छ यहाँ सबभन्दा ठुलो समस्या कहाँनिर भयो भने यति ठुलो परिवर्तन हामीले चाहिने यो हाम्रो नेतृत्वले ल्याउन नेतृत्वदायी भूमिका खेल्यो, तर त्यो परिवर्तनले ल्याउने तपाईँको असरहरू के के हुन् र त्यसलाई कसरी व्यवस्थापन गर्दै अगाडि जाने भनेर जुन स्तरको, र त्यसमा म नेतृत्वलाई मात्रै के भनेदेखि ब्लेम गर्दिनँ। अब हामी बुद्धिजीवी भन्नेहरूले पनि जुन स्तरको गहिराईको आधारमा सोचेर यसलाई चाहिँ दिनुपर्ने हो, एउटा त्यहाँ कमजोरी भयो। दोस्रो कुरा नेतृत्वको सबभन्दा ठुलो कमजोरी त म कहाँ देख्छु भनेदेखि तपाईँको हामीले त यस्तो किसिमको एउटा संस्कृति सिर्जना गऱ्यौँ, राजनीतिक संस्कृति सिर्जना गऱ्यौँ। अहिले शिक्षक आन्दोलन देखिरहनु भएको छ, कर्मचारी आन्दोलनको कुरा भइरहेछ, अरू आन्दोलनहरू भइरहेछन्, शिक्षक डाक्टरहरूको आन्दोलन छ।
चिकित्सकहरूको आन्दोलन चाहिँ भइरहेको छ,
भन्दाखेरि त्यो भएको कारण के हो भनेदेखि हामीले राजनीतिक संस्कृति चाहिँ कस्तो निर्माण गऱ्यौँ भनेदेखि भिडको भाषा र शक्तिशालीको दबावको प्रभावदेखि बाहेक अरू राजनीतिक नेतृत्व सुन्दै सुन्दैन, चेतनाको चित्कार सुन्दै सुन्दैन।
नेतृत्वले सुन्नै नचाहेको हो डाक्टर साहब यो?
हामी होइन, सुन्न चाहेको भए त उनीहरूले नै ल्याएको व्यवस्थामाथि जब चाहिँ प्रश्न चिन्ह खडा हुन्छ, हुन थाल्छ, त्यो के कारणले भएको त त्यो मलाई थाहा छैन होइन। तर के भनेदेखि चाहे उहाँहरूले बुझेर होस्, चाहे त्यो चाहिने नजरअन्दाज गरेर होस्, अहिले मैले भने नि अहिले चाहिने के भनेदेखि अहिले नै तत्काल त्यो के भनेदेखि लोकतन्त्रमाथि नै थ्रेट छ भन्ने किसिमको जुन माहौल अहिले सिर्जना भइरहेछ त्यो चाहिँ मलाई लाग्छ त्यो कृत्रिम माहौल
डाक्टर साहब यो जस्तै अब यो दुई दशकमा यसबिचमा नेपाली काङ्ग्रेस एमालेदेखि माओवादी नेतृत्वमा सरकार बने, मधेसवादी दलदेखि विभिन्न पार्टी ती सरकारमा सहभागी पनि भए, सरकार चलाए होइन। जनताले भने यो जुन आधारभूत रूपमा चाहिँ फरक पाउन सकेका छैनन्। यसमा अब जनता नै खुसी छैनन् भने जनता खुसी नभएको राज्यमा लोकतन्त्र सुदृढ बन्न सक्छ त?
होइन। अब तपाईँको जनताले केही नै पाएको छैनन् भन्ने कुरामा चाहिँ नि यो हेर्नुहोस्, यो भाष्य जुन बनिरहेछ नि त्यो चाहिँ नि अब तपाईँले त्यो भाष्यलाई चिर्न सरकारले धेरै मेहनत गर्नुपर्छ र त्यसमा हामीहरू सञ्चार माध्यम बुद्धिजीवीले पनि गर्नुपर्छ। अब मेरै आफ्नै केस भन्नुहुन्छ भने हेर्नुहोस्, मैले चौतारा मुनिको गाउँमा, माधव चौताराको गाउँको स्कुलमा म जन्मेको बेलामा म अहिले 70 काटेँ, स्कुलै थिएन। त्यो स्थितिबाट हामीले सुरु गरे हो होइन। माझा चौतारा भन्ने उसमा मैले पहिला स्कुल पढेकै म त्यहाँबाट आएर अहिलेसम्म हुँदाखेरि त त्यो धेरै कुरा भएको छन्, नभए होइन। यो भाष्य चाहिने के भनेदेखि मूल प्रश्न के हो भनेदेखि यो परिवर्तन व्यवस्थापन सङ्क्रमणकालीन जुन अस्तव्यस्तता आउँछ त्यो प्रक्रियामा नेतृत्वले चाहिने सबभन्दा ठुलो मेरो विचारमा कमजोरी कहाँ भइरहेछ भनेदेखि हेर्नुहोस्, सङ्क्रमणकालीन राजनीतिको सब र राजनीतिक नेतृत्वको सबभन्दा ठुलो दायित्व भनेको तात्कालिक सत्ता र शक्ति केन्द्रित होइन कि भोलिको लागि कस्तो किसिमको राम्रो व्यवस्था परम्परा निर्माण गर्ने हो, त्यतातिर लाग्नुपर्नेमा उहाँहरू चाहिने एकताली चाहिने त्यो परिवर्तन आइसकेपछि सत्ता र शक्तिको लागि मात्रै चाहिने मरिमेट्नु भएको जस्तो देखिया छ र त्यो कारण हो। होइन भने अरू बृहत रूपमा भौतिक रूपमा चाहिने पूर्वाधारको कुरा गर्नुहोस्, शिक्षा स्वास्थ्यको कुरा गर्नुहोस्, जनचेतनाको कुरा गर्नुहोस्, आज यो जे जे कुरा तपाईँ हामी गर्न लागि सकिरहेछौँ यो सबै त एक किसिमको यही परिवर्तनको कुरा हो, एउटा पक्ष यो
यहाँले भन्नुभएको जस्तो जुन परिवर्तनका कुराहरू यहाँले भन्नुभयो, विकासका कुरा, पूर्वाधारका कुरा, शिक्षा स्वास्थ्यका कुरा, यो कालखण्डमा विकास, लोकतन्त्र, गणतन्त्रका सवालमा अनेकौँ विषयहरू चाहिँ मा बहस भइरहेका छन्, परिवर्तन पनि भए। ती बहसले लोकतन्त्रलाई संस्थागत गर्न उपयुक्त बाटो चाहिँ पहिल्याउन सकेको छ कि छैन, तपाईँलाई के लाग्छ?
होइन। बाटो अहिलेको सबभन्दा ठुलो चाहिने चिन्ताको विषय यही छ क्या। त्यो के छ भनेदेखि यदि सकेको भए त मैले अहिले नै भने नि के भनेदेखि पञ्चायत 30 वर्ष टिक्यो होइन, राणाकालपछि यो बिचको पुरा टाइम छाडेर, त्यसपछि आएर तपाईँको के भने संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्र आयो, त्यो चाहिने वास्तवमा काम गर्न पाएको 5-6 वर्ष मात्रै हो। त्यसपछि फेरि माओवादी द्वन्द्व सुरु भयो, एनिवे 11 वर्ष जति गयो। त्यसपछि आएर तपाईँको के भनेदेखि नेपालमा यस्ता केही घटनाहरू भएको छन् जसको न हामीसँग कुनै के भनेदेखि व्याख्या छ, त्यो किन भयो कसरी भयो, त्यो खालि एउटा के भनेदेखि एउटा भाष्य निर्माण भयो, अब त्यसैको आधारमा। तर त्यस्ता घटनाहरू छन् जसले गर्दाखेरि नेपालको साँच्चै भविष्य कता जाने हो, किन भयो त्यो कुराहरू भन्दाखेरि चाहिँ नि अहिले त्यसको अत्यन्त गहन सोच र चिन्तन र चाहिने के भनेदेखि त्यसलाई नगरिकन अहिले भन्न हामीले तपाईँ हामी जेसुकै कुरा गरिरहेछौँ यो के भने अँध्यारोमा ढुङ्गा हाने जस्तै हुन्छ, त्यो भइरहेछ। त्यसपछि चाहिँ त आएर चाहिने के भनेदेखि राजा ज्ञानेन्द्र र चाहिँ दरबार हत्याकाण्डपछिको त्यो सङ्क्रमण अर्को 5-7 वर्ष चल्यो। अब अहिलेका वर्तमान संविधान आएको 10 वर्ष भयो, 10 वर्षसम्म कतिवटा चाहिने प्रधानमन्त्री परिवर्तन भइसक्यो। मैले अहिले मेरो अब खास विषय चाहिने विदेश नीति हो होइन, तर त्यति हुँदा हुँदै पनि विदेश नीतिलाई आन्तरिक राजनीतिले कसरी प्रभावित गरिरहेछ एउटा पाटो। अर्को कुरा हाम्रो कूटनीतिले हाम्रो आन्तरिक राजनीति अर्थ राजनीतिलाई कसरी प्रभावित गरिरहेको छ त भन्ने अर्को पाटो यो विषयको अध्ययन गर्न लाग्या हुनाले मेरो यो ट्रायम्फ एन्ड ट्रामा ट्रान्जिसन पनि त्यसैको एउटा पाटो हो। भन्दाखेरि यहाँ त अहिले के छ भनेदेखि भू राजनीतिक परिस्थिति, बाह्य स्थिति झन्झन जटिल, हाम्रो विदेश नीति त्यत्तिकै कमजोर, अनि आन्तरिक राजनीति अस्थिर। भन्दाखेरि यस्तो स्थितिले चाहिने अहिले तपाईँले भन्नुभयो के यो दिशाबोध भइरहेछ त भन्दाखेरि अहिलेको सबभन्दा ठुलो चिन्ताको विषय चाहिँ परिवर्तनहरू भइरहने, तर त्यो परिवर्तनलाई व्यवस्थापन गर्न नसक्दाखेरि झन्झन राज्य अस्थिर अस्थिर हुँदै जाने हो भने अहिले तपाईँले अस्थिरताको कुरा गरे भने कतिले चाहिँ कहाँ होला भन्लान्। अब अहिले जुन तपाईँले यो प्रश्न गरिरहनु भएको छ त्यो के माहौलमा गरिरहनु भएको छ भने देशका दुईटा सबभन्दा ठुला राजनीतिक शक्तिहरू, सबभन्दा पुराना राजनीतिक शक्तिहरू, उनीहरूले नै के कुरा चाहिने मानेर भनेदेखि अब देशमा अस्थिरता बढ्यो, त्यसले गर्दाखेरि स्थिरता ल्याउनु पर्यो भनेर भनेको एक वर्ष पनि नपुग्दाखेरि यस्तो कुरा गरिरहेछौँ हामी चर्चा, भनेपछि अस्थिरता त छ भन्ने कुरो त प्रश्न देखियो नि।
सत्तामा छन्। हजुर डाक्टर साहब, हामीले तपाईँलाई एकैछिन रोक्ने बेला भएको छ, हामी छोटो ब्रेकमा जान्छौँ, ब्रेकपछि पुनः आउनेछौँ। त्यतिन्जेलसम्मको लागि चाहिँ तपाईँलाई कृपया टेलिफोन सम्पर्कमै रहिदिनु हुन अनुरोध गर्दछु। श्रोता, अब ब्रेकको पालो। हजुर, ब्रेकपछि कार्यक्रममा पुनः स्वागत छ। कार्यक्रममा आज हामी राजनीतिक विश्लेषक डाक्टर शम्भुराम सिमखडासँग मुलुकमा लोकतन्त्र स्थापना भएको झन्डै 2 दशक पुग्न लाग्दा जनताले वास्तविक रूपमा लोकतन्त्रको महसुस किन गर्न सकेका छैनन् भन्ने विषयमा संवाद गरिरहेका छौँ। डाक्टर साहब नमस्कार,
नमस्कार।
पुनः स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
हामीसँग श्रोताका केही जिज्ञासाहरू पनि छन्, समय अभाव छ, त्यही भएर मैले तपाईँबाट संक्षिप्तमा चाहिँ जवाफको अपेक्षा गरेँ। रूपन्देहीबाट दोलराज पराजुलीले सोध्नु भएको छ, जनतालाई दास बनाएर देशलाई कङ्गाल बनाउन लोकतन्त्र ल्याइएको हो भनेर उहाँले प्रश्न राख्नु भएको छ।
होइन, त्यो त अत्यन्त चाहिने पूर्वाग्रही प्रश्न हो, त्यो हुँदै होइन, होइन, त्यसको उद्देश्य त्यो होइन। तर के भनेदेखि अब अहिले उहाँले त्यस्तो फिल गर्नुभएको छ भने त्यो दुःखको कुरा हो।
काठमाडौँको गोठाटारबाट हेमन्त सापकोटाले सोध्नु भएको छ, लोकतन्त्रमा चाहिँ हामी यो भ्रममा त छैनौँ, लोकतन्त्रको भ्रममा बाँचिरहेका त छैनौँ भनेर प्रश्न राख्नु भएको छ।
होइन। अब त्यो चाहिँ नि बृहद एउटा तपाईँको के भनेदेखि दार्शनिक प्रश्न भयो होइन। अहिले सबभन्दा ठुलो म खतरा चाहिँ कहाँ देखिरहेको छु भने अहिले हेर्नुहोस्, जब ठुलो सङ्क्रमण राजनीतिक परिवर्तन हुन्छ त्यो बेलामा चाहिँ नि केही व्यक्तिहरूलाई अन्याय पर्छ। त्यसमा व्यक्तिगत कुरा गर्नुहुन्छ भने त्यो परिवर्तनको सबभन्दा ठुलो अन्याय पर्ने मध्ये म पनि हुँ। यद्यपि म त्यसको तपाईँको केन्द्रबिन्दुमा बसेर काम गरे मान्छे होइन। त्यसको यो परिवर्तनको लागि चाहिँ नै तपाईँको बाह्य तपाईँको समर्थन जुटाउने सबभन्दा ठुलो दायित्व त्यति बेला मलाई नै सुम्पिएको थियो। म एउटा कुटनीतिज्ञको हिसाबले भन्दाखेरि दिएको दायित्वको हिसाबले त मैले चाहिँ अत्यन्त गहन जिम्मेवारी फुलफिल गरे हो। तर त्यति हुँदाहुँदै पनि जुन किसिमको व्यवहार त्यसपछि भएको छ त्यो अन्याय मलाई पनि परेको छ। तर चित्त कहाँनिर बुझायो भनेदेखि बृहद सामाजिक र देशको रूपान्तरणको प्रक्रियामा केही मान्छेलाई अन्याय पर्छ। तर अहिले मैले तपाईँलाई भने जस्तो यो शक्ति र न्याय हुन्छ नि, एकातिर शक्ति आर्जन राजनीतिको मूल के भनेदेखि आधार, तर एकपालि त्यो शक्ति आर्जन गरेपछि राज्यले अन्याय गर्दै जाने, बढ्दै क्रममा मान्छेलाई अन्याय गर्दै जाने हो भने त्यो राज्य स्थिर हुँदैन, टिक्दैन। त्यो अहिले मैले देखाएको तपाईँलाई।
हजुर।
त्यसले गर्दाखेरि राजनीतिमा चाहिने अब हामी नेपालीहरू हिउँबाट, हिउँ हाम्रो नजिक छ, देख्न सकिन्छ, तर हिउँको ठाउँमा हामी बस्दैनौँ। म त युरोप अमेरिकामा धेरै बस्या हुनाले त्यो राजनीति शास्त्रको एउटा स्नोबल इफेक्ट भन्छ क्या, सानो डल्लोबाट तपाईँको त्यो हिउँको डल्लो सुरु हुन्छ, तर त्यो एकतालि गुड्दै जान थालेपछि त्यो यत्रो ठुलो आकार लिन्छ कि भोलि गएर चाहिँ ठुलो एभलान्स त्यसैले चाहिँ लिन्छ। भन्दाखेरि अहिले डेन्जर एउटा त्यो हो देशको लागि, तर त्यसले कसैलाई फाइदा गर्दैन, एक नम्बर। अर्को कुरा चाहिँ व्यक्तिगत स्वार्थको लागि कैयौँ मान्छेहरूले यहाँनिर चाहे त्यो चाहिने कूटनीतिक एउटा असमानजस्यता पैदा गरिदिने अथवा चाहिने कूटनीति राम्रोसँग सञ्चालन गर्न नसकेका हुनाले भू राजनीतिक प्रभाव पनि यहाँ पर्ने। अर्को कुरा चाहिने के भनेदेखि तपाईँको सायद त्यो घरिघरि चाहिने अहिले यस्तो किसिमको प्रक्रियामा चाहिने सेनालाई जिस्क्याउने यस्तो किसिमको पनि कता कता भइरह म देखिरहेको छु।
यो चाहिने तपाईँको हामीले विश्वको इतिहास हेर्ने हो, सबै अनुभव हेर्ने हो भने त्यो भोलि गएर हामी सबैलाई घातक हुन्छ, त्यतातिर जान हुँदैन। त्यसले गर्दाखेरि मूल कुरा चाहिने के भने राजनीतिक नेतृत्वले, मेरो किताबमा त मैले प्रश्न लेखेको छु, हेर्नुहोस्, एउटा चाहिने बाटो भनेको अबको बाटो भनेको प्रमुख राजनीतिक नेतृत्व जसले यो परिवर्तन गरे उनीहरूले नै अब यो साँच्ची नै यो त भएन है, अब सुध्रिनु पर्यो भन्ने एक नम्बर सबभन्दा राम्रो त्यो। त्यो भएन भने मेरो किताब निक्लेको 2020मा, अहिले 2025 भयो, त्यति बेलै मैले भनेको छु यदि उहाँहरूले त्यो गर्न सक्नु भएन भने पार्टीभित्रैबाट पनि नयाँ नेतृत्व आउनुपर्छ र बाहिर पनि नयाँ पार्टीहरू नयाँ नेतृत्व आउनुपर्छ।
हस्
दोस्रो नम्बरमा अब यिनीहरूले पनि चाहिँ जनतालाई चाहिने के भनेदेखि खुसी बनाउन सकेनन्, जनताको चाहिने जुन चाहना र आकाङ्क्षा हो त्यतातिर चाहिने देशलाई अगाडि बढ्न सकेनन् भनेदेखि गैर संवैधानिक प्रश्न चिन्ह खडा हुन थाल्छ। भन्दाखेरि अहिले त्यति बेला लेखेको अहिले त्यही नै परिस्थिति सिर्जना हुन लागिरहेछ। तर अब त्यो चाहिने त्यो कतिपय चाहिने कृत्रिम रूपमा सिर्जना गरिया हो, कति चाहिने आधारभूत रूपमा जनताकै फिलिङ हो, त्यो चाहिने अब हाम्रो खास तथ्याङ्क हामीसँग छैन होइन। अब अधिकांश युवाहरू बाहिर छन्, तर के भनेदेखि मूल रूपमा जे भइरहेछ त्यति राम्रो भइरहेछ छैन, त्यसमा चाहिँ कुनै प्रश्न
हस् हस् डाक्टर साहब, कार्यक्रममा समय दिनुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
छैन। हस्, धन्यवाद।
हजुर श्रोता, उहाँ हुनुहुन्थ्यो डाक्टर शम्भुराम सिमखडा। हामीले उहाँसँग मुलुकमा लोकतन्त्र स्थापना भएको 2 दशक पुग्दा जनताले वास्तविक रूपमा लोकतन्त्रको महसुस किन गर्न सकेनन् भनेर संवाद गर्यौं। आजलाई भने कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि नयाँ विषय र फरक प्रसङ्गका साथमा आउने नै छौँ। तबसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै प्राविधिक मित्र नवराज भण्डारी र म सुरज पनि बिदा हुन्छु। नमस्कार।